नमस्कार, सुस्वागतम। कार्यक्रम शिवालय रहस्यको आज हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ र हरेक अध्यायमा विभिन्न स्थानमा गएर हामीले यहाँहरूलाई घर बसी बसी नै शिवजीको मन्दिरको दर्शन गराउने गरेका छौँ। त्यसै सिलसिलामा आज हामी दर्शन गर्ने क्रममा प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको हरिपुर नगरपालिकाको चितायन भन्ने गाउँमा प्रवेश गरेका छौँ र यो चितायन भन्ने बित्तिकै यहाँहरूले पक्कै पनि अनुमान लाउनु भयो होला कि चितायन, चिताएको कुरा पुरा हुने हो। अवश्य पनि यहाँहरूले सोच्नुभएको या अनुमान लाउनु भएको एकदमै सत्य रहेको छ र मेरो पछाडि यहाँहरूले देखिरहनु भएको छ श्री लक्ष्मीनाथ महादेव मन्दिर, अर्थात् श्री लक्ष्मीनाथ चितायन महादेव मन्दिर। र यो मन्दिरमा प्रवेश गरेर मनमा चिताएको कुरा पुरा हुन्छ भनेर यो गाउँको अर्थात् यहाँ आउने भक्तजनहरूको एउटा मान्यता रहेको छ। अहिलेसम्म हामी अज्ञात छौँ, अनभिज्ञ छौँ, हामीलाई कुनै पनि प्रकारको एउटा अनुभूति भएको छैन। त्यसर्थ आज हामी यो मन्दिरमा प्रवेश गर्नेछौँ। हेरौँ यहाँ के कस्तो दृश्य हामीले देख्नेछौँ। हामी यहाँको भ्रमण गर्नेछौँ र अवश्य पनि श्री पशुपतिनाथ भगवान शिवको दर्शन पनि गर्नेछ। आउनुहोस्, हामी भित्र जाउँ। अध्यक्षको रूपमा यहाँले यो मन्दिरको जिम्मेवारी सम्हालेर यो मन्दिरलाई अगाडि बढाइरहनु भएको छ र यो मन्दिर 1800 शताब्दीमा स्थापना भएको मन्दिर, पक्कै पनि यहाँ हजारौँ भक्तजनहरू आउने गरेका छन्। यो मन्दिरको व्यवस्थापन यहाँले कसरी अगाडि बढाइरहनु भएको छ? कुनै सरकारी अनुदान यहाँ आउँछ या यहाँहरूले स्वयं यसको व्यक्तिगत रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ? एउटा आर्थिक स्रोत या यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हाल यस मन्दिरका जति पनि हाम्रा समितिहरू छन् र गाउँलेको साथ सहयोगले जतिसम्म भ्याउनेसम्म हामी काम गर्दैछौँ र नभ्याएको पहुँच भएर हामी बाहिर अन्त सम्बन्धित निकायमा कुराकानी गर्दैछौँ। र हाल यस मन्दिरको विशेष आय स्रोत भनेका हामीले मन्दिरमा चढेका भेटीले मात्र यसको जथाजथ अन्तबाट कुनै आय स्रोत नभएर भेटी श्रद्धालुहरूको भेटीले गर्दा मात्र चलिरहेछ।
ऐतिहासिक मन्दिरमा आज हामी अवस्थित छौँ। यो मन्दिरमा पक्कै पनि कुनै मेला या पर्वहरू हुने गरेको छन्, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
यस मन्दिरका विशेष गरी हाम्रो महाशिवरात्रि, फागुनमा आउने महाशिवरात्रिमा धुमधामले यस मेला लाग्ने गर्छन्। पहिला पहिला पुराना हाम्रो एक महिनासम्म लाग्दै गर्थ्यो भने हाम्रो 58 साल यता आएर हाम्रो सीमित एक हप्तामा सीमित भयो।
त्यो मेलामा स्थानीय भक्तजनहरू आउने गरेका छन् या अरू कुनै स्थानबाट, र कतिको सङ्ख्यामा आउँछन्?
यस मन्दिरमा स्थानीय मात्र नभएर हाम्रो देश, हाम्रो छिमेकी राष्ट्र भारतका पटनादेखि लिएर हाम्रो नेपालभरिका प्रायःजसो सबै ठाउँका व्यक्तिहरू यहाँ आएर आफ्नो मनोकामना मागी यहाँ आउने गर्नुहुन्छ।
थोरै यसको स्थापनाकाल कसरी भयो, कुन मितिमा भयो, छोटकरीमा हामीलाई बताइदिनुहोस् न। को व्यक्ति हुनुहुन्छ यो मन्दिरको स्थापनाको पछाडि?
संस्थापक यहीँका स्थानीयवासी कछडिया दनवार शिवरकमी तह, उहाँहरूको वंशावलीको आधारमा विक्रम सम्वत 1837मा स्थापना भएको यो लक्ष्मीनाथ महादेव मन्दिर भनेर स्थापना गरेको हो।
र यो मन्दिर एकदमै प्रख्यात, एकदमै प्रसिद्ध रहेको हामीले खबर पाएका थियौँ। त्यसै सिलसिलामा हामी यहाँ आइपुगेका छौँ। यो मन्दिरमा कुन त्यस्तो एउटा महत्त्वपूर्ण कुरा या चमत्कारको कुरा छ जसले गर्दाखेरि यत्रो हजारौँ भक्तजनहरू यहाँ पाल्ने गर्दछन्? के त्यस्तो छ यसको महत्त्व?
यसको विशेष विशेषता के छ भने हजुरको आफूले मनमा चिताएको कुरा स्वच्छ भावले मन भाकल गरेर आयो भने त्यो एकदमै पूर्ण रूपमै मनवाञ्छितै फल प्राप्त हुन्छ र त्यसकारण यसको नाउँ चितायन राखिएको हो। अर्को यहाँको कोही व्यक्तिको मुसो, नेपाली भाषामा त्यसलाई मुसो कोठी भन्छ, त्यो भेन्टाको भार सकेसम्म जोडा भार चढायो भने त्यो चट्टै निको हुन्छ, अर्को साल त्यो देखै पर्दैन। त्यो कारणले पनि यहाँ यी विशेषताले यो मन्दिरको नाउँ चितायन महादेव राखिएको छ र चितवत भएको हुनाले यिनलाई चितायन महादेव भनेर प्रख्यात गरिएको छ। हजुर, यही नै विशेषता हो।
पुजारीज्यू, यहाँले यो मन्दिरमा पूजाआजा गर्ने विधिको बारेमा हामीलाई बताइदिनुहोस् न थोरै।
र त्यही हो, अब पहिला नै शङ्ख बजाउँछु, यहाँको पूजा गरेर बेलपत्र फुल चढाएर, अक्षत चढाएर, मिश्री चढाएर, अनि त्यहाँ गएर दही चुरा चढाएर, अनि त्यहाँ शङ्ख लगाउँछु। शङ्ख लगाएर आरती देखाएर, शङ्ख लगाएर आरती देखाउँछु। गाईको घिउ अनि आरती त्यो भगवान्को, अनि करु तेलको त्यहाँ बेग्लै राखिदिन्छु बारेर, करु तेलको बेग्लै हुन्छ। चारवटा बत्ती बाल्छु। यो आरतीको लागि खालि गाईको घिउको आरती हुन्छ, भगवान् कपुर गाईको घिउ।
पूजा गर्ने विधिको बारेमा त हामीले थाहा पायौँ र विशेष भोग प्रसादको रूपमा के तयार पारिन्छ यो मन्दिरमा?
अब धेरै त होइन, त्यही मात्र दही चुरा, मिश्री अथवा चिनी त्यसमा राखेर अर्पण गर्छु हजुर। अब यसमा बेलपत्र दिनुपर्छ त्यो भोगमा। यसको अबाले त अब जहाँ शङ्कर शिवजी हो त्यहाँ त अलिअलि भगवानको पनि, विष्णु भगवान रामको मान्नुपर्छ, त्यसको माथि राखेको छु डलियामा राखेको छु शालिग्राम, उसको भोग बेग्लै लाग्छ, उसको पनि उही दिन्छु दही चुरा जे यहाँ आउँछ त्यही। तर उसको त के तुलसी चढ्छ, यसको बेलपत्र चढ्छ। यसमा तुलसी चढाउनु हुँदैन, त्यहाँ बेलपत्र चढाउनु हुँदैन। अनि फुल यहाँ चढ्छ, बेलपत्र त्यहाँ फुल चढ्छ, तुलसी चढ्छ, यति हो।
पुजारीज्यू, यहाँले आफ्नो जीवनको धेरै समय यो मन्दिरमा बिताउनु भएको छ र यहाँको आफ्नो जीवनमा कुनै त्यस्तो अलौकिक अनुभव या साक्षात्कार या कुनै भगवानले देखाएको दृश्य, त्यस्तो केही यहाँलाई अनुभव छ?
मबाट अलि ठुलै गल्ती मानौँ भयो, यही मेलाको टाइम, अनि त्यो 7.5 मलाई नै खतम गर्यो, बच्ने जोग थिएन मलाई, यस्तो भयो। पछि चाहिँ नै गयो त्यहाँ वीरगन्ज अस्पतालमा, अब त्यहाँ सुतेछु, एकदम बुझाउँछ कि म मन्दिरमा सुतेछु होइन। अनि अब त्यहाँ त पेसेन्जरहरू आउँछ, धेरै बिमारीहरू, अब सबैको गाली दिँदै थियो मैले, जुत्ता चप्पल लगाएर भित्र नजाऊ है। अनि मेरो छोरा आउँछ, भन्छ कसलाई गाली दिएको बुवा? ए हेर नै त्यहाँ मन्दिर हो, मन्दिरमा मैले आउँछु, यिनीहरू त्यहाँ पूजाको सरसामान राखेछ, यिनीहरू किन जान्छ त्यहाँ? त्यो बेलामा त म थाहै थिएन, एकदम बेहोस थिएँ मैले, बढी गल्ती अथी भयो, मलाई दण्ड भयो। त्यहाँदेखि अब त सतर्कमा सेवा गर्दैछु। मलाई पनि अलिक यता झलक देखायो भगवान् कि यस्तो गल्ती सल्ती नगर भित्रमा।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामी प्रदेश नम्बर 2 को सर्लाही जिल्ला अन्तर्गत लालबन्दीदेखि 5 किलोमिटर दक्षिण हरिपुर नगरपालिकाको चितायन भन्ने मन्दिरमा आएका थियौँ र अवश्य पनि मनमा चिताएको कुरा यहाँ पुरा हुँदो रहेछ भनेर हामीले एक प्रकारको एउटा अलौकिक अनुभव यहाँ गर्ने मौका पायौँ। शारीरिक रूपमा जब हामीलाई आफ्नो शरीरको छालामा मुसो, कोठी या अन्य कुनै पनि प्रकारको शारीरिक कष्ट आउँदाखेरि यो मन्दिरमा आएर भगवान श्री शिवजी अर्थात् चितायन बाबाको पासमा आएर हामीले चिताएर एक भार भेन्टा यहाँ ल्याएर चढाउँछौँ भने त्यो पुरा हुन्छ अथवा त्यो निको भएर जान्छ भनेर यस्तो रहस्यमयको कुराहरू हामीले आज थाहा पाएका थियौँ। र हरेक कार्यक्रमको अध्यायमा, हरेक अध्यायमा हामीले यहाँहरूलाई विभिन्न स्थानमा गएर हरेक मन्दिरको आध्यात्मिक रहस्य सँगसँगै धार्मिक रहस्यको बारेमा पनि हामीले उल्लेख गरिरहेका छौँ। र आउँदो अध्यायमा पनि हामीले पक्कै पनि अर्को कुनै स्थानमा गएर यहाँहरूलाई घर बसी बसी नै मनमा चिताएको कुराहरू पुरा गर्ने हामी बाचाका साथ आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोला। धन्यवाद। ओम शान्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। ऊंचे ऊंचे मंदिर तेरे ऊंचा तेरा धाम, हे कैलाश के वासी बोले करते हैं तुझको प्रणाम। यही भावले आज यो कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। विशेषतः नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अवस्थित विभिन्न शिवालयहरू भ्रमण तथा दर्शन गर्ने क्रममा आज हामीले तराई भेगमा स्थित श्री लक्ष्मीनाथ महादेव मन्दिर अर्थात् चितायन महादेव मन्दिरको दर्शन गरेका छौँ। यहाँहरूले पनि घर बसी बसी यो मन्दिरको अवलोकन गर्नुभयो, साथसाथै भगवान श्री शिव बाबाको दर्शन गर्नुभयो। र दर्शन गर्ने क्रममा विशेषतः हाम्रो मनमा केही केही प्रश्नहरू, केही केही विचारहरू उत्पन्न भइरहेका थिए। यहाँहरूको मनमा पनि त्यस्तै कुनै जिज्ञासाहरू पक्कै पनि उत्पन्न भइरहेका छन् र यी सबै जिज्ञासाहरूलाई, प्रश्नहरूलाई आज विशेष हामी स्पष्ट पार्न गइरहेका छौँ। र यसको लागि ब्रह्माकुमारीज आश्रमबाट वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय रामसिंह भाइज्यू हामी सबैको बीचमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। आदरणीय रामसिंह भाइज्यू, कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति। धन्यवाद।
आफ्नो जीवनको लगभग 45 वर्ष यहाँले आध्यात्मिक उन्नति गर्दै ब्रह्माकुमारीज आश्रममा बिताउनु भएको छ। 30 वर्षदेखि समर्पित रूपले यहाँले आफ्नो जीवनलाई आश्रममा समर्पित गर्नुभएको छ। त्यसर्थ यहाँलाई पक्कै पनि यसको विषयमा धेरै नै जानकारी रहेको हामीले महसुस गरेका छौँ। श्री लक्ष्मीनाथ महादेव मन्दिर अर्थात् चितायन महादेव मन्दिर, हजारौँ भक्तजनहरूको भिड घुइँचो लाग्ने यो मन्दिरमा जब हामी प्रवेश गर्छौँ, मनमा चिताएका कुराहरू भगवानको सामुन्ने राख्छौँ, अर्थात् कुनै भाकल गर्ने गर्दछौँ। के हामीले चिताएको कुराहरू साँच्चै यो मन्दिरमा राख्दाखेरि हामीले चिताएको कुराहरू पुरा हुने गर्दछ?
धन्यवाद। सर्वप्रथम त शिवालय रहस्यको यो सुन्दर कार्यक्रममा म अत्यन्तै हर्ष र खुसीका साथ सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रा दर्शक महानुभावहरूप्रति मेरो अत्यन्तै हृदयको एउटा भावना पनि छ, किनभने नेपाल धरती आफैमा एउटा गौरवमय धरती हो। यस धरतीमा विशेष गरी शैव सभ्यता, जनक सभ्यता र बौद्ध सभ्यताको ठुलो प्रभाव रहिआएको छ। त्यसमा पनि परमात्मा शिव, जसलाई योगेश्वर भनिन्छ, ज्ञान ज्ञानेश्वर भनिन्छ, शैव सभ्यताको मुलुकभरि अत्यन्तै ठुलो प्रभाव परेको छ र त्यसैको परिणामस्वरूप पछिल्ला दिनहरूमा विदेही राजा जनक र शान्तिका र अहिंसाका अग्रदूत गौतम बुद्धले पनि नेपाल धरतीबाट विश्वव्यापी रूपमा आफ्ना सन्देशहरू प्रवाह गरेको हामीले पाएका छौँ। तसर्थ नेपाल धरती आफैमा अत्यन्त गौरवान्वित छ र हामीलाई यसमा गर्व पनि छ। र आज विशेष जुन लक्ष्मीनाथ मन्दिर, चितायन मन्दिरको जुन सवाल यहाँले उठाउनु भएको छ, त्यहाँ जाने श्रद्धालु महानुभावहरू, भक्त महानुभावहरू हृदयबाट अत्यन्तै श्रद्धाका साथ दिलमा एउटा कुनै चिताएर, कुनै एउटा भाकल राखेर, आफूभित्र एउटा कुनै इच्छा व्यक्त गरेर त्यो मन्दिरमा जब दर्शन गर्न जान्छन्, वास्तवमा के हो भन्नुहोला भने मानिस जब आफूभित्रबाटै श्रद्धाका साथ अत्यन्त भित्रदेखि भावविभोर भएर परमात्माको मन्दिरमा गएर आफ्ना केही चिताएका कुराहरू जब उसले त्यहाँ प्रकट गर्दछ, त्यसमा उसको हृदय अत्यन्तै शुद्ध हुनुपर्छ, उसको भित्रबाटै त्यसप्रति एउटा समर्पित भाव हुनुपर्दछ, आस्था र विश्वास पनि हुनुपर्दछ। र वास्तवमा आस्था जहाँ छ, विश्वास जहाँ छ, एउटा दृढ मनोबल छ, दृढ चाहिँ उसको एउटा भित्रदेखि नै वृत्त छ भने त्यस अवस्थामा जस्तो परमात्माले भन्नुहुन्छ कि बच्चे, जब कसैले ममाथि आस्था गरेर ममाथि एउटा दृढ विश्वास राखेर कुनै कार्यको लागि उसले याचना गर्छ, कामना गर्छ भने एउटा गुप्त रूपमा मैले त्यसको परिपूर्ति गर्नुपर्ने हुन्छ। र निश्चित रूपमा धेरैले अनुभव पनि सुनाउँछन्, त्यो चितायन मन्दिरमा गएपछि भाकल राखेर गइसकेपछि उहाँहरूले जुन किसिमको आफ्नो दिलको उद्गार त्यहाँ भित्री मनमनै व्यक्त गर्छन्, अथवा मैले सुनेअनुसार त्यहाँ बैगुनको पनि एउटा चाहिँ भनौँ न प्रसाद चढाउने गरिन्छ र बैगुन भन्ने बित्तिकै बैगुन अर्थात् मनका मानिसका जीवनमा भएका अवगुणहरू, दोषहरू अथवा नराम्रा कुराहरू, त्यो बैगुन भन्नाले एउटा प्रतीकात्मक मात्रै हो।
भार चढाइन्छ।
बैगुनको त वास्तवमा बैगुनको तरकारी सब्जी खाने पनि गरिन्छ होइन, बैगन भनेर भनिन्छ। तर के भने त्यसलाई त्यो साङ्केतिक रूपमा के भन्नु खोजेको भन्दा मानिसले आफूभित्र भएका अवगुणहरूलाई, आफूभित्र भएका गलत कुराहरूलाई, नराम्रा भावनाहरूलाई जब परमात्मालाई साँची राखेर शुद्ध मनले परमात्माप्रति समर्पित भाव भएर जब त्यसमा उसले अर्पण गरिदिन्छ, स्वाहा गरिदिन्छ, हे परमात्मा, हे चितायन प्रभु, अबदेखि मैले यो चिजलाई आफ्नो जीवनमा राख्ने छैन, मैले हजुरलाई यो चढाइदिएँ, चढाएपछि अब यस्तो कुनै अवगुणहरू, कुनै प्रकारको नराम्रो कुराहरू मेरो जीवनमा नफर्कियोस् भन्ने मनभावनाले उसले एउटा दृढ प्रतिज्ञा गर्छ भने त्यस अवस्थामा निश्चित रूपमा यदि उसको जीवनमा कुनै दुःख कष्ट छ भने त्यसमा केही राहत हुन्छ, केही प्राप्ति पनि हुन्छ, नहुने होइन। भक्ति मार्ग किन यति चलिआइरहेछ भन्दा केही न केही मानिसले चिताएको कुरो प्राप्ति पनि त हुन्छ नि। त्यसैले अब हरेकको आस्था हो। त्यो मन्दिर जतिखेर स्थापना भयो, स्थापना कालदेखि त्यहाँ विभिन्न किसिमका प्रक्रियाहरू, विभिन्न किसिमका तरिकाहरू अपनाइए र भक्त आत्माहरूलाई, किनभने हामी सबै ईश्वरप्रति आस्था राख्ने मानिसहरू हौँ, सनातन धर्मका मानिसहरूले ईश्वरप्रति आस्था राख्ने गर्दछ। आस्था र भावनाले जब कुनै कुरो मानिसले गर्दछ भने निश्चित रूपमा त्यसको प्रतिफल प्राप्त हुन्छ। जहाँसम्म मलाई लाग्छ त्यहाँ जाने भक्त आत्माहरूले अब कुन मनस्थितिबाट गयो डिपेन्ड त्यसमा गर्छ, त्यसमा निर्भर गर्छ। एउटा त हुन्छ केवल चाहिँ जाने मात्रै, औपचारिकता मात्रै निर्वाह गर्ने हुन्छ, अर्को अत्यन्तै हृदयको श्रद्धाले जान्छ, दिलबाट जान्छ। अब कुन व्यक्तिले कति श्रद्धा भावले, कति चाहिँ समर्पण भावले, कति एकदम चाहिँ न्यौछावर भावले, न्यौछावर हुन्छ नि परमात्माप्रति, पुरै बलि चढ्ने भन्नाले कुनै फिजिकल्ली बलि चढ्ने भने होइन, भित्र मनदेखि नै परमात्मालाई पूर्ण विश्वासका साथ अति भित्र दिलदेखि नै उसप्रति समर्पण भावले गर्यो भने मलाई लाग्छ चिताएको कुरा जीवनमा पूर्ण हुन्छ पनि होला र हुन्छ पनि त्यस्तो अवस्थामा। त्यसैले चितायन जुन चाहिँ छ, जुन किसिमको नाम राखिएको छ परमात्मा शिव बाबाको, हाम्रा सबै चाहिँ इच्छा आकाङ्क्षा परमात्माले पुरा गर्नुहुन्छ। सायद त्यस अर्थमा यो चितायनको मन्दिरले जुन त्यहाँ एउटा आस्थावानहरूले त्यहाँ गएर जुन किसिमको आफ्नो श्रद्धा व्यक्त गर्छन्, त्यसमा पक्कै पनि उहाँहरूलाई जीवनमा केही न केही चिताएका कुराहरू प्राप्त हुन्छन् होला र त्यसै आस्थाका कारण यो मन्दिरको यति ठुलो चाहिँ एउटा श्रद्धा र आस्थाका साथमा त्यहाँ घुइँचो लाग्ने गर्छ, भिड लाग्ने गर्छ, भक्तजनहरू टाढा टाढाबाट आउने गर्दछन्।
हजुर,
यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र एउटा सही रूपमा लिनुपर्छ भन्ने लाग्छ।
एकदमै सुन्दर। र हामीले पनि यो मन्दिरमा आफ्नो केही मनको कुराहरू अवश्य पनि राख्यौँ ताकि आफूले चिताएको भाकलहरू, मनोकामनाहरू पुरा होस् भनेर। र एउटा अचम्मको दृश्य कि हामीले यत्रो नेपालको धेरैवटा शिवालयहरू भ्रमण गऱ्यौँ र यो बैगुनको भार त्यहाँ चढाउने एउटै मात्रै मन्दिर हामीले यस्तो देख्यौँ र यहाँले बडो स्पष्टका साथ भन्नुभयो। र अर्को प्रश्न आदरणीय भाइजी, हामीले कतै सुनेका थियौँ एउटा साधारण चोरले पनि जब चोरी गर्न जान्छ तब उसले मनमा नै भगवान्लाई प्रार्थना गर्ने गर्दछ, हे भगवान् आज म यो कार्यको लागि अगाडि बढिरहेका छु र यो कार्य पुरा होस् भनेर भगवान्प्रति नै उसले एउटा प्रार्थना गर्ने गरेको पनि कता कता हामीले सुनेका थियौँ। एउटा रोचक प्रकारको प्रश्न हामीले यहाँ प्राप्त गरेका छौँ। यो पनि पुरा हुन्छ त? चिताएको यो पनि पुरा हुन्छ त?
अब यसलाई हामीले बुझ्नुपर्छ, विवेकको कसौटीमा यसलाई राम्ररी व्याख्या गरेर यसलाई विश्लेषण गरेर बुझ्नुपर्ने हुन्छ। परमात्मा त सद्मार्ग प्रशस्त गर्ने एउटा शक्ति हो। परमात्माले जहिले पनि मानिसलाई सद्ज्ञान, सद्मार्ग, सद्विवेक प्रदान गर्दछ। कुन कर्म गर्नुपर्छ, कुन कर्म गर्नु हुँदैन, कुन कर्मको प्रतिफल पापको रूपमा हुन्छ, कुन कर्मको प्रतिफल पुण्यका रूपमा हुन्छ भन्ने परमात्माले हामीलाई स्पष्ट ज्ञानको आँखा दिन्छ। अब यो चोरले पनि चोरी गर्नु त आफैमा नराम्रो कर्म हो नि त, त्यसलाई त कहिले पनि राम्रो कर्म त भनिँदैन। चोरी गर्नु, डकैती गर्नु, कसैको लुटपाट गर्नु भनेको त अवश्य पनि जघन्य कुरा नै हो, जघन्य पाप कर्मकै कुरामा पर्छ। अब उसको बाध्यता होला, कोही गरिब होला, कसैलाई खान नपाएको होला, उसको बाध्यता हो। तर बाध्यता भन्दैमा के गलत मार्ग अपनाउने हो त होइन नि।
कर्म त खराब गर्नु भएन।
त्यसैले मलाई के लाग्छ भने चोरको यदि कुनै कामना हुन्छ भने त्यो मायाले परिपूर्ति गर्छ। जस्तो हामी ज्ञानमा पनि भन्छौँ, जब कुनै गलत चाहिने मतलब तमन्ना गर्छ मानिसहरूले, गलत इच्छा व्यक्त गर्छ भने त्यो परमात्माले पूर्ति गर्ने होइन, त्यो त मायाले विकारले पूर्ति गर्ने हो अथवा असुरले पूर्ति गर्ने कुरा हो। त्यसैले मलाई जहाँसम्म लाग्छ यदि कुनै व्यक्तिले परमात्मालाई चाहिँ गुहार्छ कि हे प्रभु मलाई त एकदम अप्ठ्यारो परेको छ, म आज चोरी गर्न, फलाना ठाउँमा डकैती गर्न अथवा लुट्न जाँदैछु, यसमा मतलब मेरो जुन चाहना छ, मेरो जुन इच्छा छ लुट्ने, त्यो सफल होस् भन्छ भने यो त वास्तवमा परमात्माको अनादर हो, परमात्माप्रतिको अनास्था हो, परमात्माको मार्गको चाहिँ बरखिलाफ हो, यो एउटा विपरीत कुरा हो। त्यसैले यस्ता विपरीत कुरालाई हामीले परमात्माले मेरो चाहिँ चोरी गर्ने तमन्ना पूर्ण गर्यो भनेर भन्नु परमात्मामाथि दोष छुपार्नु हो, त्योभन्दा पनि उसले आफ्नो दोषलाई परमात्मामाथि थोप्ने कुरा हो।
दोष लाउनु।
त्यसैले हामीले कहिले पनि यस्तो कुरालाई स्वीकार गर्नु हुँदैन। परमात्मा त जहिले पनि कल्याण गर्ने हो, सतमार्ग प्रशस्त गर्ने हो। मानिसले जीवनमा कुन मार्गमा हिँड्नुपर्छ, कुन कर्म गर्नुपर्छ भन्ने उसले एउटा सही मार्ग प्रशस्त गर्छ। अब यो चोरी डकैती गर्ने कुरोको लागि कहिले पनि परमात्माले प्रेरित गर्दैन। तसर्थ दर्शक महानुभावहरूमा मेरो भनाइ त के छ भने यस्ता कुराहरूलाई हामीले विश्वास गर्नु हुँदैन। अब बरु त्यस्तो चोरी गर्ने मानिसलाई हेर बाबु यस्तो चोरी गर्नु हुँदैन, यसको लागि भगवान्लाई गुहार्नु हुँदैन, यो त भगवान्को पनि माथि कलङ्क लगाउने कुरा हो, त्यसको चाहिँ पाप कर्मको बोझा तिमीले अझैभन्दा पनि धेरै गुणा भोग्नुपर्छ भन्ने किसिमको सद्बुद्धि र सद्मति अथवा सद्मार्ग हामीले देखाउनु पर्ने हुन्छ। न कि परमात्माले मेरो चाहिँ चोर्ने तमन्ना पूर्ण गर्यो भने उसले सेयरिङ गर्दैमा अरूले वाह वाह गर्ने कुरो आउँदैन। त्यतिखेर उसलाई टोक्नुपर्छ, त्यसलाई उसलाई सम्झाउनु पर्ने हुन्छ। यो कुरो होइन, हेर परमात्माले कहिले पनि तिम्रो त्यस्तो अशुभ चिताउने जुन कुरा छ अथवा अशुद्ध मार्गले चिताएको जो कुरा छ, अशुभ भावनाले चिताएको कुरा छ, त्यो परमात्माले परिपूर्ति गर्ने होइन। त्यसैले यस किसिमको कुरा हामीले परमात्मासँग सरोकार राख्नु हुँदैन भन्ने मैले त्यसरी बुझ्दछु।
यहाँले अशुभ भावना भन्नुभयो, शुभ भावना नै राखेर कसरी चिताउने त? एउटा उदाहरणसहित यहाँले प्रकट गरिदिनुहोस् न।
होइन, शुभ भावना भनेको त के भने जुन कर्मले गर्दाखेरि मैले जुन कर्म गर्छु त्यो कर्मको प्रतिफल अरूलाई पनि दुःख नहोस्, उसलाई पनि पीडा नहोस्, उसको हृदय विदीर्ण नहोस्। मानौँ न एउटा चोरले कसैको घरमा चोरी गर्यो, उसको कुनै धनमाल लुटेर गयो, त्यस अवस्थामा त्यो मान्छेलाई कति पीडा भयो भन्नुहोस् त, त्यो मान्छे कति भित्रबाट दुखी छ, उसले त बिग्रियो नि।
एउटाको त काम बन्यो, अर्कोको बिग्रियो।
त्यसैले हामीले कुनै कदम उठाउँदाखेरि एउटा समस्याबाट अर्को समस्यालाई उत्पन्न गर्ने होइन कि मैले आफ्नो सुखका लागि अरूलाई दुःख दिने होइन नि त।
होइन, हो,
वास्तवमा मैले आफ्नो सुखको लागि अरूलाई दुःख दिन्छु, तर कर्म सिद्धान्तले के भन्छ भन्दा मैले कसैलाई दुःख दिएको छु भने त्यो दुःख 100 टाइम्स, अझ एउटा मात्रै होइन, 100 गुणाले त्यो मेरो माथि नै रिटर्न भएर आउँछ, मलाई नै त्यसले पेल्ने गर्छ, कोस्ने गर्छ, दुःख गर्छ।
एकको 100 गुणा,
यस किनभने उसले भित्रीबाट त गिल्टी फिल गरेर आउँछ। वास्तवमा विवेकको कसौटीमा हेऱ्यो भने चोरी गर्ने मान्छेले चोरी गर्दाखेरि तत्काल उसले केही धन आर्जन अथवा केही माल आर्जन गर्यो होला, तर उसको भित्री विवेकले उसलाई कोसिरहेको हुन्छ, उसलाई कसोटिरहेको हुन्छ, चिमोटिरहेको हुन्छ, उसलाई दुःख दिइरहेको हुन्छ, अशान्त पारिरहेको हुन्छ।
यो गलत हो भनेर।
कहाँ शान्त हुन्छन् त्यस्ता मानिसहरू? त्यस्ता चोर डकैती गर्ने मानिसहरू त अब भित्रबाट पीडा हुँदो रहेछ अनि गएर दारू पानी के के खाएर चाहिँ आफूलाई शान्त गर्ने अवस्था हुन्छ। ल भन्नुहोस् त, वास्तवमा भित्रबाट त्यो आत्मा कहिले पनि शान्त हुँदैन कि। त्यो हिसाबले हामी सोच्नुपर्ने हुन्छ। र यस्ता कर्म गर्नु वास्तवमा अशुभबाटै भएको कर्म हो नि त, त्यो शुभ भावना होइन नि त उसले राखेको। अरूलाई म सिद्ध्याउँछु, अरूको चाहिँ चोर्छु भन्ने मान्छेको शुभ भावना हो भनेर हामी कसरी भन्ने? अलिकति यसमाथि विचार गरौँ न हामीले, होइन?
अत्यन्तै सुन्दर। हामीलाई साह्रै यो एकदम स्पष्ट भइरहेको छ। यो हामीले सायद आफ्नो जीवनमा पनि कतिजनाले लागू गर्नेछन् कि भगवान समक्ष माग्दाखेरि या चिताउनको लागि मन शुद्ध हुनुपर्नेछ। एउटा अर्को प्रश्न हामीले यो मन्दिरमा जाँदा अन्तर्वार्ता लिँदाखेरि प्राप्त गरेका थियौँ कि भगवान शिवको महिमामा शिवलाई अर्धनारेश्वरको रूपमा पनि चिनिने गरिन्छ। अर्धनारेश्वर भनेको के होला?
वास्तवमा परमात्मा शिवले जब संसारमा आफ्नो महान कर्तव्य गर्नुहुन्छ, विश्व परिवर्तनको कार्य गर्नुहुन्छ, त्यो विश्व परिवर्तनको कार्यका लागि नारी शक्तिलाई, मातृशक्तिलाई, महिला समूहलाई परमात्माले प्रधानता दिनुहुन्छ अथवा अग्रपङ्क्तिमा राख्नुहुन्छ। र तत्काल समाजको एउटा अवस्था के हुन्छ भन्दा पुरुष प्रधानताले गर्दा मातृशक्तिलाई दबाउने कामहरू, अपमान गर्ने कामहरू, अपहेलना गर्ने कामहरू, कतिपय धार्मिक चाहिने अग्रपङ्क्तिमा उहाँहरूलाई नराख्ने किसिमको लामो समयको जुन प्रचलन थियो, त्यो प्रचलनले गर्दाखेरि मातृशक्तिको जुन आन्तरिक उनीहरूमा भएको क्षमता हो या उनीहरूमा भएका विशेषताहरू हुन् अथवा उनभित्रको जुन अथाह जुन सम्भाव्य शक्ति हो, अनलिमिटेड पोटेन्सियलिटी, त्यसलाई जसरी कि गुम्साएको अवस्थामा परमात्मा शिव बाबाले मातृशक्तिलाई नै अग्रपङ्क्तिमा राखेर हे माता, हे नारी, हे मातृशक्ति, तिमी विश्वका कल्याण गर्ने हो, तिम्रो विश्वको उद्धारका लागि, विश्वको पाल्नका लागि, विश्वलाई एउटा सही मार्गमा, एउटा सच्चरित्रमा, सद्गुणमा र सही अर्थले राम्रो संस्कार प्रदान गर्नका लागि तिम्रो आवश्यकता छ भनेर परमात्माले मातृशक्तिलाई अत्यन्तै उत्साहका साथ अगाडि बढाएको हुनाले अनि अर्धनारेश्वर पनि भनिएको हो। त्यसैले शिवशक्ति स्वरूप भनिन्छ नि, शिवको साथमा शक्ति जोडिन्छ।
हजुर, शिव शक्ति स्वरूप,
पाण्डवलाई त पाण्डवपति मात्रै भनिन्छ, पाण्डव भन्ने बित्तिकै पाण्डवको चाहिँ नि प्रीति बुद्धि छ, प्रीति बुद्धि त छ नि, तर शिवलाई शक्तिलाई त के भने शिवशक्ति भन्यो अथवा शिवको साथमा शक्ति जोडिएको छ।
पाण्डव सेना भनिन्छ, जोडियो।
त्यसैले हाम्रा चित्रकारहरूले भनौँ न, हाम्रा पूर्वकालका पूर्वजकालका चित्रकारहरू अब त्यतिखेर हरेक कुरालाई प्रेजेन्टेसन गर्दाखेरि उनीहरूले अलि अलौकिक तरिकाले भनौँ न, एउटा चाहिँ कस्तो भने बहुत अचम्म तरिकाले, वन्डरफुल तरिकाले त्यसलाई प्रस्तुत गर्ने प्रचलन थियो। त्यो एउटा चित्रकारको तरिका हो त्यो। त्यो तरिकामा के भने परमात्माको कर्तव्यमा नारी शक्तिको बराबर हिस्सा थियो है, बराबर कार्य थियो। परमात्माले धरतीमा आएर जब विश्व उद्धारको कर्तव्य गर्नुभयो, विश्व कल्याणको कर्तव्य गर्नुभयो, त्यो विश्व कल्याणको कर्तव्यमा एकदम सहृदय रूपमा पूर्ण रूपले परमात्माप्रति समर्पण भावले मातृशक्तिले जुन भूमिका निर्वाह गर्नुभयो, जुन रेस्पोन्सिबिलिटी जिम्मेवारी उहाँहरूले आफ्नो काँधमा बोक्नुभयो र भगवानको आज्ञालाई पूर्ण रूपमा शिरोधार्य गरेर त्यस्तै त्यस्तै परमात्माको शक्तिको एउटा पुरै हिस्सेदार बन्नुभयो, शिव सहोदरा बन्नुभयो, शिवकै सहोदरा बन्नुभयो भनौँ न, उन जस्तै बनेको मतलब एउटा स्मृतिमा हाम्रा चित्रकारहरूले अर्धनारेश्वर भनेर भनेको छ।
उनी जस्तै समान,
त्यसैले परमात्मा माता पिता पनि हो। परमात्मालाई भन्छ माता र पिता। परमात्माको जब गायन हुन्छ माता पिता, अथवा परमात्मामा मातृशक्तिको स्नेह छ, प्यार छ।
त्वमेव माता त्वमेव पिता भन्ने
परमात्माले दिने मातृशक्तिमा भएको जुन स्नेह, प्यार, पालनाको जुन गुण छ, जुन विशेषता छ, त्यो विशेषता परमात्मा पनि छ, त्यही विशेषता मातृशक्तिमा पनि छ। त्यसैले परमात्मा भएको मातृशक्तिको गुणलाई पनि उजागर गरेको छ र साथसाथै परमात्माको महानतम कर्तव्यमा मातृशक्तिको पूर्णतः हिस्सा, नारी जातिको पूर्ण हिस्सा भएको हुनाले पनि त्यो अर्धनारेश्वर भनेको हो। वास्तवमा कल्प पहिलेको त्यो यादगार हो। हेर्नुहोस्, पछिल्ला दिनहरूमा अब लिखित रूपमा भन्दा पनि बिचमा चित्रकारले त्यसलाई अर्धनारेश्वर रूपमा भन्यो। कुनै फिजिकल्ली त्यस्तो होइन, फेरि भौतिक रूपमै आधा शिवको शरीर आधा कुनै त्यहाँ नारीको शरीर होइन।
नारीको।
त्यो त के भने हरेक कुरा हाम्रा के छन् भने भक्तिमार्गका कुराहरू अथवा हाम्रा पुराणका कुराहरू, शास्त्रका कुराहरू प्रतीकात्मक भन्छ कि सङ्केत दिन्छ त्यसले यस्तो हो भनेर। त हामी जुन यो कुरामा अगाडि बढिरहेका छौँ, परमात्मालाई अर्धनारेश्वर भनेर किन भनिन्छ? वास्तवमा परमात्मा शिवलाई निश्चित रूपमा परमात्मा शिवले संसारको महानतम कर्तव्यमा हाम्रा मातृशक्तिहरूलाई, नारी शक्तिलाई अत्यन्तै उच्चतम स्थान दिएर विश्व कल्याणको कर्तव्यमा समाहित गरेको यादगारमा पछिल्ला हाम्रा चित्रकारहरूले, हाम्रा चाहिँ पूर्वजहरूले त्यो चित्रलाई चाहिँ अर्धनारेश्वर भनेर परमात्मामा त्यो नामाकरण गरेको हो। तर त्यसको अन्तर्वस्तु जुन हो, अन्तर मिनिङ भनेको वास्तवमा मातृशक्तिले परमात्माको साथमा गरेको कर्तव्यको यादगार नै हो। त्यसरी हामीले बुझ्नुपर्छ।
अत्यन्तै सुन्दर ढङ्गले यहाँले आफ्नो प्रस्तुतिहरू राख्नुभयो। पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले यसको आध्यात्मिक रहस्य, यसको आध्यात्मिक निचोड र सार रूपमा शिव बाबाको महिमामा जुन गायन गरिएको छ अर्धनारेश्वर भनेर, यसको भाव हामीले बुझेका छौँ। आजको कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्त, ओम शान्ति, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामीले विशेष श्री लक्ष्मीनाथ महादेव मन्दिरको आध्यात्मिक रहस्य मूल्याङ्कन गऱ्यौँ, केलायौँ, त्यसको निचोडसम्म हामी पुग्यौँ र आजदेखि उपरान्त जब जब हामी भगवानको मन्दिरमा, भगवानको द्वारमा प्रवेश गर्छौँ, मनलाई शुद्ध राख्नुपर्छ। यही नै सार हामीले आजको यो अध्यायबाट प्राप्त गरेका छौँ। मनबाट शुद्ध भावनाले चिताएको कुरा यदि भगवानको समक्ष राख्छौँ भने पक्कै पनि भगवानले हाम्रो सुन्नुहुनेछ र पुरा गर्नुहुनेछ। तर हामीले गरेको कर्ममा अरूको पनि भलो होस्, यही भाव आज हामीले बुझेका छौँ। यहाँहरू सबैजनाको चिताएको कुरा पक्कै पनि पुरा होस्, यही शुभ भावना राख्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, ओम शान्ति।